तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो 24 घण्टामा आइतबार थप 1477 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 2,09,776 जना संक्रमित संख्या पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 2798 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 1,73,430 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या भने हालसम्म 35,125 रहेको छ। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या भने 1021 जना रहेको मन्त्रालयले जनाएको छ। दर्शकबिन, त्यसैगरी कोरोना भाइरस संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा विभिन्न जिल्लामा थप 6 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार औपचारिक रूपमा पुष्टि गरेको हो। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1221 जना पुगेको छ। दर्शकबिन, अब लागौँ विशेष खबरतर्फ। यस वर्षको भाइटिकाका लागि मङ्सिर 1 र 2 गते बाल गोपालेश्वर मन्दिरमा दर्शनको व्यवस्था मिलाइएको छ। 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानी पोखरी र बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम सम्पन्न भएपछि यो वर्ष भाइटिकाका लागि खुला गरिने भएको हो। 2072 साल वैशाख 12 को गोर्खा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानी पोखरी र बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माण सम्पन्न भएपछि मन्दिर प्रवेश गरी दर्शन गर्ने व्यवस्था गरिएको हो। उक्त स्थानमा दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइ जम्मा भएर भाइटिका लगाउने गर्दछन्। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले पुनर्निर्माणको काम लामो समयसम्म जारी रहेकाले भूकम्पपछि बन्द रहेको मन्दिर भाइटिकाको अवसर पारेर मङ्सिर 1 र 2 गते गरी 2 दिन खुला गरिने बताएका छन्। यो वर्ष मङ्सिरमा भाइटिका परेको छ। प्रमुख शाक्यले 1 गते भाइटिका मान्नेहरूका लागि 1 गते र 2 गते मान्नेहरूका लागि 2 गते दर्शनको व्यवस्था गरिएको बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका उपाध्यक्ष वामदेव गौतमबीच बालुवाटारमा छलफल भएको छ। आइतबार बिहान बालुवाटारमा करिब 1 घण्टाको भेटवार्तामा पार्टीभित्रको विवाद उच्च तहमा पुग्नुको मुख्य दोषी ओली नै भएकाले अरूलाई दोष दिएर ओली उम्कन नपाउने बताएका हुन्। पछिल्लो समय नेकपाका कार्यकारी अध्यक्ष सचिवालय बैठकमा ओली विरुद्ध आरोप लागेपछि नेकपामा हलचल मचिएको छ। ओली निकट नेता भने प्रचण्डको प्रस्ताव फिर्ता गराउने पक्षमा छन् भने प्रचण्ड पक्षका नेताहरू सामूहिक प्रस्ताव भएको भन्दै फिर्ता नहुने बताउँदै आएका छन्। गौतमका प्रेस सल्लाहकार विष्णुमणि सुवेदीका अनुसार गौतमलाई पार्टीमा देखिएको विवाद कसरी समाधान गर्ने भन्ने विषयमा छलफल गर्न बालुवाटार बोलाइएको थियो। पार्टीभित्र देखिएका समस्या कसरी समाधान गर्ने भन्ने सम्बन्धमा छलफल भएको हो। उपाध्यक्ष गौतमले प्रधानमन्त्रीलाई सच्चिनुको विकल्प नभएको भनेर आउनु भएको छ। सल्लाहकार सुवेदीले भने ओलीले आफ्नो कार्यशैली सच्चाए समाधानको विकल्प त्यही हुने उपाध्यक्ष गौतमको भनाइ छ। ओलीले आज पनि गौतमलाई सरकारमा आउन र प्रथम उपप्रधानमन्त्री बन्न आग्रह गरेका गौतम निकट स्रोतले जनाएको छ। तर गौतमले आफू अहिले सरकारमा नआउने ठाडो जवाफ ओलीलाई दिएका छन्। ओलीले शुक्रबार सचिवालयको बैठक सकिन साथ पनि गौतम र अर्का वरिष्ठ नेता माधव कुमार नेपाललाई बालुवाटारमा बोलाएर आफ्नो समूहमा सदस्यसहित छलफल गरेका थिए। त्यो बेला पनि गौतमले ओलीलाई आफ्नो कार्यशैली नसच्याए पार्टीमा सङ्कट बढ्ने चेतावनी समेत दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। रूपन्देहीको तिलोत्तमामा बाबुले चक्कु प्रहार गरेर छोराको हत्या गरेका छन्। तिलोत्तमा नगरपालिका 11 गणेश नगरका 43 वर्षीय शेरबहादुर गुरुङको चक्कु प्रहारबाट उनको 19 वर्षीय छोरा पदमबहादुर गुरुङको हिजो साँझ मृत्यु भएको हो।
मादक पदार्थ सेवन गरेका शेरबहादुरले श्रीमतीलाई जथाभावी गाली गलौज गरेका थिए। छोरा पदमबहादुरले आमालाई जथाभावी नबोल्न आग्रह गर्दा शेरबहादुरले चक्कु प्रहार गरेको प्रहरीले जनाएको छ। बाबुको चक्कु प्रहारबाट पदमबहादुरको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी प्रतीक सिंह राठौरले बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले विदेशबाट फर्किएर मुलुकभित्र बेरोजगार भई बस्नु परेका युवाको तथ्याङ्क सङ्कलन गरेको छ। 24 कार्तिकको मन्त्रीपरिषद बैठकले वैदेशिक रोजगारी र अध्ययनका लागि विदेश पुगे पनि कोरोना भाइरसको सङ्क्रमणका कारण स्वदेश फर्किएर बेरोजगार बस्न बाध्य भएका युवाको तथ्याङ्कन सङ्कलन गर्ने निर्णय गरेको थियो। उक्त काम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हरेक स्थानीय तहमा खटिएका रोजगार संयोजक मार्फत गर्नेछ। सोही प्रयोजनका लागि मन्त्रालयले सबै स्थानीय तहलाई परिपत्र गरी तथ्याङ्क सङ्कलन थाल्न निर्देशन समेत दिएको छ। मन्त्रालयका अनुसार यो काम रोजगारीको सम्भाव्यता अध्ययनका लागि मात्र हुन लागेको हो। सोहीकरण कोभिड-19 को कारणबाट भारतसहित अन्य मुलुकबाट रोजगारी गुमाएका वा अध्ययन गरी फर्किएका शिक्षित तथा दक्ष बेरोजगार युवाको तथ्याङ्क सङ्कलन गरिएको छ। उनीहरूमध्ये 18 देखि 49 वर्ष समूहलाई मात्रै सूचनामा राख्ने भएको छ। मन्त्रालयले 15 दिनभित्र यस्तो तथ्याङ्क पठाउन सबै स्थानीय तहलाई आग्रह समेत गरेको छ। जिल्ला, गाउँपालिका, वडा, नामथर र व्यक्तिगत अन्य विवरण सङ्कलन गरिने भएको छ। विदेशमा रहँदा संलग्न भएको सिप र तालिम, कुन कुन मुलुकबाट फर्केको, विदेशबाट फर्कनुको कारण र सम्पर्क नम्बर सहितको प्रतिवेदन सङ्कलन गर्न लागि हो। सोही अवसरमा नेपालमै रहेर बेरोजगार बस्नु परेका युवाको समेत विवरण सङ्कलन गरिने भएको छ। रोजगार संयोजक मार्फत 18 देखि 49 वर्षका बेरोजगार युवाको तथ्याङ्क सङ्कलन गरिने भएको हो। उक्त विवरणमा व्यक्तिगत भएको क्षमता, सिप र तालिमको अवस्था समेत सङ्कलन गरिनेछ। बेरोजगार हुनुको कारण र अपाङ्गता भए नभएको विवरण समेत यसमा भरिनुपर्नेछ।